ल आउनु त, के भयो?
नागरिकताको विषयमा आएको।
नागरिकताको विषयमा के भयो त? नागरिकताको विषय बनेन? कति वर्षको हुनुभयो?
म 25।
25 वर्षको हुनुभयो, अहिलेसम्म नागरिकता छैन, जन्मदर्ता केही पनि छैन। कहाँ हो घर थाहा छ? घर थाहा आफ्नो?
बाबाको घर सुनेको त थाहा छैन।
कहाँ हुर्कियो त अहिलेसम्म? कहाँ बसेर हुर्क्या? कसरी कहाँ पढ्या? कहाँ
पढेको होइन, म अरूको घर बसेर हुर्केको।
अरूको घर बस्या हो? नागरिकता केही छैन, पढ्न पनि पाएन। कति पीडा हुँदो रहेछ नागरिकता नहुँदा, कति गाह्रो हुँदो रहेछ। धेरै गाह्रो भयो, धेरै पीडा भयो है। हजुर अलि त आउनुहोस् त, हजुरलाई को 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 याद छ ल? घरका मान्छे को को याद छ ल मलाई भन्नुहोस् त।
मलाई मामा घरतिर मात्रै याद छ।
मामा घरतिर याद छ? मामा घरतिर मम्मीको नाम के हो?
मम्मीको जुना।
मम्मीको फोटो छ होइन? मैले उहाँको मम्मीको फोटो यहाँ राखिदिन्छु। मम्मीको फोटो राख्दै गर्दा कसैले उहाँको मम्मीको तस्बिर देखिसकेपछि ए उहाँसँग त फलानाले बिहा गरेको थियो है, हाम्रो गाउँको साइलाले माइलाले, हाम्रो गाउँको साइला कान्छाले राइलाले बिहा गरेको थियो, यो त ए उसको पनि छोरी थिए भन्ने कसैलाई थाहा छ भने भनिदिन आग्रह गर्छु। यो उमेरको 24-25 वर्षकी बहिनी, आज हेर्दा सानै भए पनि उमेरका हिसाबले 24-25 वर्षकै छन् यिनी, तर आजका दिनसम्म यिनको नागरिकता केही पनि बन्न सकेको छैन। परिवार पीडामा छ। नागरिकता बिनाको जीवन कति पीडा हुन्छ। सायद इक्जाम्पल दुईटा भाइहरू पनि यहाँ मसँग यहीँ आउनु भएको छ, उहाँहरू पनि त्यही समस्याहरू हुनुहुन्छ। बुवाको नाम?
रुद्रप्रसाद चौलागाई।
रुद्रप्रसाद चौलागाई। हजुरको नाम?
उपासना चौलागाई।
उपासना चौलागाई। आमाको नाम?
जुना चौलागाई।
जुना चौलागाई। हजुरबा हजुरआमाको नाम केही थाहा छ? केही थाहा छैन। दाजुभाइ दिदीबहिनी हजुरको? कसरी परिवारबाट छुट्नुभयो? कसरी यो दिन आयो? बुवा कहाँबाट कसरी छुट्नुभयो? आमालाई थाहा थियो कि आमालाई पनि केही थाहा छैन?
मम्मी त बित्नु भएको हो।
ए मम्मी बित्नुभयो? मम्मी हुनुहुन्न? मम्मी बितेको कति भयो?
म त्यस्तै 12-13 वर्षको हुँदा।
ए मम्मी बितेको हजुर 12-13 वर्षको हुँदा?
यहीँ माडी गएर बित्नु भएको, गाउँमै गएर। मलाई त अरू थाहा छैन। उहाँहरूले चाहिँ अब नबोलिदिनु खोज्नुहुन्छ, नआउनु खोज्नुहुन्छ।
के भन्न चाहन्छौ आज उपासना, आज तिमी चौलागाई थर भन्दैछौ, आज परिवार कहीँ हुनुहुन्छ, आफ्ना अङ्कल ठुलोबुवा दिदी फुपू दिदीहरू आफ्ना आफन्ती कहीँ बस्नु भएको छ भने के भन्छौ? ऊ त्यहाँ हेरेर भन त, सिधा भएर यतापट्टि फर्केर हेरेर भन।
अरू मलाई केही चाहिन्न, नागरिकता भने म आफू गरिखान सक्छु, त्यति नै।
नागरिकता नभए त गरिखान नि पाइएन। वास्तवमा नागरिकता बिनाको जीवन जस्तो पीडादायक जीवन केही पनि होइन। जीवनको सबैभन्दा ठुलो रोग नै परिचय बिनाको जीवन जिउँदाको। हरेक रोग बरु ठुलै रोग लागेछ भने उपचार गर्न जाने अस्पताल होला, त्यहाँ गएपछि त आफ्नो डकुमेन्ट देखाउन पाइयो। अहिले त कहीँ जाँदा आफ्नो डकुमेन्ट देखाउने आधार छैन। न विदेश गएर राम्रो देशमा काम गरौँ, कुनै देश जाउँ दुःख गर्छु भनेर जाँदा पासपोर्ट बन्दैन। कुनै ठाउँमा केही समस्या पर्दा आज नाम आफ्नो दर्ता हुँदैन, जन्मदर्ता छैन, पढ्न पाइनन्। आज कमाएको दुई चार पैसा कतै भाँडा माझेर दुःख गरेर कमाएको 5000 रुपियाँ ब्याङ्कमा राख्छु भन्दा ब्याङ्क खाता छैन। यो जस्तो पीडादायक जीवन के हो? राष्ट्रिय परिचय पत्र नबनी ब्याङ्कमा खाता खुल्दैन अहिले झन् पछिल्लो समय। राष्ट्रिय परिचय पत्र बन्न नागरिकता चाहियो, नागरिकता नबनी राष्ट्रिय परिचय पत्र बन्दैन। नागरिकता बन्न जन्मदर्ता चाहियो, जन्मदर्ता छैन। 25 वर्षको उमेरसम्म जन्मदर्ता विहीन भएर, नागरिकता विहीन भएर सङ्घर्ष गरिरहेकी उपासना एउटा समाजको एउटा उदाहरण हुन्। यिनको सङ्घर्षलाई म सम्मान गर्छु। आज एउटा सही बाटोमा, एउटा असल बाटोमा आज आमा बित्दा पनि, बुवाको अत्तोपत्तो नहुँदा पनि तिमी जुन संस्कारमा छौ त्यो सबैभन्दा ठुलो कुरा हो। हिक्मत नहार्नु, हिम्मत चाहिँ कदापि नहार्नु है। यो जीवनको बल्ल सुरुवात हो। कसैलाई ढिला हुन्छ सुरुवात, तपाईँको सुरुवात अब बल्ल हुँदैछ। अहिले तपाईँ गलत बाटोमा लागेको भए, कुनै दुर्व्यसनी गलत सङ्गतमा लागेर जीवन बिगारेको भए पनि त पीडादायक हुन्थ्यो नि त। तपाईँ एउटा असल अनुशासित छोरीका रूपमा हुनुहुन्छ, यो नै हाम्रो लागि गौरवको विषय हो। बाँकी परिवार खोज्ने क्रममा म प्रयत्न गर्छु। बुवाको नाम के रे एकचोटि मलाई भनिदिनुहोस् त।
रुद्रप्रसाद चौलागाई।
रुद्रप्रसाद चौलागाई। बुवा कसरी हराउनु भयो त केही थाहा छ?
मैले सानैदेखि सुनेको होइन, बाबा देखेको होइन। मम्मीले कुरा गर्नुहुन्थ्यो। स्कुलको कागजमा म पढेको काठमाडौँको कागजमा चाहिँ त्यही रहेछ नाम पनि, त्यही एउटा कागज छ मसँग, अरू केही होइन मसँग बाबाको।
के भन्नुहुन्छ एकचोटि ल, बा कहीँ हुनुहुन्छ भने तपाईँको बा रुद्रप्रसाद चौलागाई कहीँ हुनुहुन्छ भने के भन्नुहुन्छ?
मलाई अरू केही चाहिन्न, यही हो नागरिकता बनाइदिए म आफै गरिखान सक्छु, त्यति नै हो। मलाई घरमा यताउति केही पनि चाहिन्न के।
केही चाहिएन।
मलाई नागरिकता म गरी अहिलेसम्म गरिआएको, अब पनि गरिहाल्न सक्छु।
केही गरिदिनु पर्दैन, नागरिकता मात्रै बनाइदिए भयो। अहिले कहाँ काम गर्नुहुन्छ?
बरघाट।
बरघाटमा केमा काम गर्नुहुन्छ?
अर्जुन खाजा घरमा।
खाजा घरमा खाजा बनाउने, भाँडा माझ्ने, ए सर्भिस गर्ने।
नै सर्भिस गर्नेमा हो
पहिला कहाँ गर्नुहुन्थ्यो त्योभन्दा पहिला?
त्योभन्दा पहिला यहीँ भरतपुर क्यान्टिन गर्नुहुन्थ्यो, उहाँहरूले पाल्नुभएको मलाई यत्रो वर्ष।
ए कति वर्ष बस्नुभयो उहाँकोमा?
उहाँहरूकोमा म लगभग 13-14 वर्ष बसेँ।
के नाम रे उहाँहरूको?
उहाँहरूको सुमित्र भट्ट।
सुमित्रा भट्ट। आदरणीय सामाजिक व्यक्तित्व, तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। एउटा छोरी चेलीलाई 13-14 वर्षसम्म आफ्नो घरमा राखेर संरक्षण गर्नु हो। तपाईँहरूको यो पुण्य असल कर्मलाई भगवान्ले माथिबाट हेर्नेछन्। म तपाईँहरूलाई आशीर्वाद सम्मान व्यक्त गर्न चाहन्छु। आज एउटा असल छोरी बनाउने प्रयत्न गरिदिनु हो। 13-14 वर्ष एउटै घरमा राखेर संरक्षण गरिदिनु हो। दुःख सुख घरमा जे पाकेको छ त्यही खाने दिने अवस्था सिर्जना गरिदिनु हो र अहिले काम गर्न सिकाउनु भएको रहेछ। काम त गर्नै पर्छ, हामीले पनि हाम्रा घरका सानो सानो नानी बाबुलाई काम सिकाउँछौँ, त्यो ठुलो विषय होइन, तर यस्तो बच्चालाई असल संस्कार दिने कुरा ठुलो कुरा हो। म यसका लागि हजुरहरूलाई धन्यवाद दिन चाहन्छु। यो हाम्रो तर्फबाट एकदमै सम्मान। बर्दघाटमा रहेछिन्, अझै पनि यिनको परिचय नबनिन्जेल, जीवनको एउटा राम्रो बाटो तय नभइन्जेल संरक्षण गरेर राखिदिनु होला। बाँकी तपाईँहरूलाई केही सहयोग गर्नु परे खण्डमा सम्झिनु होला, हामी छौँ। र रुद्रप्रसाद चौलागाई हजुर कहीँ हुनुहुन्छ, कुनै अवस्थामा हुनुहुन्छ, उहाँ दिदीसँग विवाह गरेर हजुरको जन्मिएकी छोरीका बारेमा केही जानकारी छ भने आइदिन आग्रह गर्छु। आफूले जन्माएको सन्तान आज यस्तो अवस्थामा हुँदै गर्दा थाहा पाई पाई यो परिवार आफ्ना आफन्ती सम्पर्कमा आउनु भएन भने यो अपराध हो। यो अपराध नगरिदिनुहोस्, म बिन्ती गर्छु। एउटा कुकुरको पनि 7-8वटा ग्रुप हुन्छ अरे क्या, 7-8वटा ग्रुप हुन्छ। बिरालोको पनि 7-8वटा ग्रुप हुन्छ। मान्छे हो नि त, मान्छे केवल एक्लै हुँदै हुँदैन। मान्छेको काका बाउ हुन्छ, ठुलो बाउ हुन्छ, माइला हजुरबाको परिवार हुन्छ, साइला हजुरबाको परिवार हुन्छ, फुपू दिदी, भाइ दाई, आफ्नो आफन्ती गर्दा मलाई लाग्छ एउटा सामान्य मै हो भनेको परिवारको पनि 50-100 जनाको एउटा आफ्नो आफन्ती सर्कल हुन्छ। त्यस कारणले कतै चौलागाई परिवारको रुद्रप्रसाद चौलागाई भन्नेले फलानुलाई बिहा गरेको थियो, फलानुलाई बिहा गरेको श्रीमतीको फोटो त यही नै हो भन्ने मात्रै कसैलाई थाहा भयो भने प्लिज मलाई भन्नु होला। र रुद्रप्रसाद चौलागाई कतै हुनुहुन्छ, जीवितै हुनुहुन्छ, कतै हुनुहुन्छ, कसैलाई थाहा छ भने भन्नुहोस्। भन्दा कुनै समस्या पर्छ जस्तो लाग्छ भने गोप्य राख्नेछु, कसैको नाम म सार्वजनिक गर्दिनँ। र हामीले हाम्रो अफिसका तर्फबाट अहिले पछिल्लो समय सम्मान गर्ने अभियान चलाएका छौँ। जसले हामीलाई खबर गर्छ, जसले हराएको सामान ल्याएर बुझाउँछ, जसले विभिन्न अभियानमा हामीलाई सहयोग गर्छ, त्यसलाई हामीले नगदले त सम्मान गर्न नसकौँला, तर हामीले एउटा फ्रेमसहितको एउटा सम्मान पत्रले खादा उडाएर हाम्रो तर्फबाट सम्मान गर्ने एउटा अभियान पनि शुभारम्भ गरेको कुरा अवगत गराउँदै नानीको परिवारका बारेमा, नानीको बुवाका बारेमा, आफ्ना आफन्तीका बारेमा जसले मलाई खबर गरिदिनु हुनेछ उहाँहरूलाई हामीले खादाले सम्मान पत्रले सम्मान गर्ने कुरा पनि म यो अवगत गराउन चाहन्छु। र नआत्तिनु, म प्रयास गर्छु। अरू केही भन्नुहुन्छ? मनैदेखि केही भन्न मन छ?
मेरो आफ्नो घर फ्यामिलीको बारेमा मामा घरतिरको मान्छेहरू चाहिँ अलि हुनुहुन्छ क्या, उहाँहरूको विश्वास लाग्दैन। सकेसम्म अब बाबाबाटै बन्दिए हुन्थ्यो भने नागरिकता बन्दिए, अरू अब मलाई केही चाहिँदैन।
माडी कहाँ हो?
माडी बरुवा।
बरुवा हो। मामाहरूको मामा घरमा को को हुनुहुन्छ?
मामा हुनुहुन्न, 3 दिदी 4 दिदी बहिनीहरू मम्मीहरूमा।
हजुरबा हजुरआमा?
हजुरआमा त पहिले बित्नु भएको, ठुलो मम्मीहरू मात्रै हुनुहुन्छ।
ठुलो मम्मी मात्रै हुनुहुन्छ। अनि मामा घरकोलाई थाहा रहन्छ मेरो मम्मीले बिहा गरेर, तपाईँको बहिनी भान्जी तपाईँको मम्मीले त बिहा गरेको यहाँ हो भन्ने कोहीले थाहा पाउनु भएको रहन्छ?
खै मम्मी मात्रै जानुहुन्थ्यो अरे जाँदा पनि।
गाउँ कहाँबाट केही थाहा छ?
थाहा छैन भन्नुभयो उहाँले त।
केही थाहा छैन रे?
मम्मीको नागरिकता थियो भन्नुहुन्थ्यो पहिला पहिला, अहिले अब छैन, हामीलाई थाहा भएन भन्नुहुन्छ।
मम्मीको नागरिकता कहाँबाट निकालेको थियो अरे?
थाहा छैन भनेर हात चिर्नुहुन्छ।
त बुझ्नु न, म ढड्डा पल्टाउन लाउँछु। ठिक छ, त्यो नाम मात्रै मलाई लिएर आउनु, म नामको आधारमा म पत्ता लगाइदिन्छु। हजुरको मामा घरको हजुरबा हजुरआमाको नाम त होला नि त, त्यो नाम पाऊँ र तपाईँको आमाको नाम चाहिँ मैले म्याच गरेर ढड्डा चेक गर्छु है।
हुन्छ।
एकदमै आग्रह गर्छु। उपासना चौलागाई विगत 24-25 वर्षदेखि परिवारबाट टाढा छिन्। आमा बितेको 13-14 वर्ष भयो। आजका दिनसम्म यिनको नागरिकता परिचय पत्र केही बन्न सकेको छैन। उपासना चौलागाई, रुद्रप्रसाद चौलागाई होइन त? रुद्रप्रसाद चौलागाई, आमाको नाम
मम्मीको नाम जुना चौला।
जुना चौलागाई। रुद्रप्रसाद चौलागाईले कुनै जुना दिदीलाई बिहा गरेर हजुरको कसैलाई केही थाहा छ भने भनेर सहयोग गरिदिन आग्रह गर्छु। यो घटनाका बारेमा कसैलाई केही जानकारी छ भने नजिकको प्रहरी कार्यालय अथवा हाम्रो नम्बर 98514941, 9801564807, 9801564808मा फोन गरिदिन आग्रह गर्छु। यो मानवीय प्रयास, यो मानवताको प्रयासमा सबैको साथ रहोस्। आशा छ यिनको पनि खुसी फर्किनेछ। धेरैको खुसी फर्किएका तस्बिर त यहाँ छन् भने अबको यात्रामा यिनको पनि यहाँ तस्बिर थपिनेछ। यो यात्रा, यो मानवीय अभियानको यात्रामा हामीलाई सबैको साथ रहोस्। नमस्कार।